तरबार हान भन्दा पनि यसो गरेर यसरी घाँटी थाप्नु सक्नु पर्यो।
सेकेन्ड ह्यान्ड सामानहरू किन्न बेच्नु पऱ्यो भने सम्पर्क गर्न सक्नुहुन्छ।
हेलो एन्ड नमस्ते साथीहरू, welcome back to another episode. This is me के आएर के हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होला भन्ने मलाई आशा रहेको छ। र आज चाहिँ हामी स्पेसल्ली यहाँ कलेजबाट गएकोबाट चाहिँ डिज्नी सी, डिज्नील्यान्ड टोकियो, डिज्नील्यान्ड जापानको चाहिँ टोकियोमा रहेको डिज्नील्यान्ड जाँदैछौँ। र यहाँ हाम्रो ग्याङ देख्न सक्नुहुन्छ, welcome छ। र यता देख्न सक्नुहुन्छ दुईटा दादाहरू। र यतिखेर हामी बाटोमा छौँ, यहाँबाट जति सक्दो चाँडो जान पर्ने हुन्छ हिँडेर।
ग्याङको एउटा नाम बनाइदिउँ कि हामीले।
के हो ल नामकरण गरेर
ग्याङको नाम के हो?
ग्याङको एउटा नाम जे भने एउटा नाम हाम्रो
कस्तो
होइन सर, यसलाई सन्देशमूलक कार्यक्रमको रूपमा पनि जाओस्, हामीले त्यसलाई फुदोसन ग्याङ राख्नु।
विवेक सरबाट जाँदैछ है। जता पैसै कमाउने पैसै
पैसै कमाउनेहरू छौँ।
त्यो चाहिँ यसलाई हो त्यसरी गर्दा राम्रो हुन्छ।
कमाउने छ।
होइन यस्तो छ, रुमहरू चाहिए त केही चाहिएदेखि सम्पर्क ट्याक्कै के कसरी कन्ट्याक्ट गर्न सकिन्छ?
यस्तो हो, त्यसको लागि चाहिँ मेरो फेसबुक आइडी पनि छ होइन, ठिक छ, कन्ट्याक्ट नम्बर
कन्ट्याक्ट नम्बर छ सर।
फेसबुक आइडी पनि छ।
होइन, अनि 0669184608मा पनि सम्पर्क गर्न सकिन्छ होइन।
ल ल
तपाईँहरूलाई जस्तो सुकै सामग्री चाहियो भने उपलब्ध छ हामीसँग, रुमदेखि लिएर कपाल काट्नेदेखि लिएर लुगा सिलाउनेदेखि लिएर अरू पनि बाँकी छ केटा हो होइन। त्यसपछि सेकेन्ड ह्यान्ड सामानहरू किन्न बेच्नु पऱ्यो भने सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क फोन नम्बर अघि भर्खर देखाइसकेँ, फेरि पनि एकचोटि भन्न चाहन्छु, 08069184608।
नेपाली आदमी इङ्ग्लिसको।
जापान हो,
जति
अनि अर्को कुरो के छ भन्नुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ सिलाइ बुनाइको लागि अब तपाईँहरूको सुटहरू भन्छ नि त, पछि वर्किङ गर्दाखेरि चाहिँ तपाईँ मेन्सेन्सीमा जाँदाखेरिलाई चाहिँ सुटहरू सानो भएको छन्, अब ठुलो भएको छ भने कोही काटकुट पार्ने गर्ने, ताला थप्ने ओर्ने यताउति केही छ भने चाहिँ हाम्रो विवेक गौतम सरलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
अर्कै छ सुधीर सर। ल यताबाट के छ त यस्तो?
मेरोबाट त के हुन्छ र हाम्रो सरहरूले भनिहाल्नु, सरहरूले भने जस्तै अब सरहरूलाई नै अब साथ दिएर नै अगाडि बढ्छु भन्ने
ओ यतिको त्यो
धारणा छ।
धारणा छ।
तालु
तर
त्यसैमा सहमति दियो उसले।
ल
उहाँलाई
सहमति दियो भने यति भए सहमति दिनुपर्छ।
ल ठिक छ।
साथीहरू भइसकेपछि यसो अब अलिकति त्यो तरबार हान भन्दा पनि यसो गरेर यसरी घाँटी थाप्नु सक्नु पर्यो कि।
तर सर तपाईँको लागि हामी अहिले म्याक खाएको
सुशील सर के छ?
म अहिले एकछिनको लागि चाहिँ म चाहिँ अहिले मौन बसेको छु।
600-700 रुपियाँ पैसा अहिले एकैछिन उठाइदिन्छ त्यसको लागि।
अनसन छ अहिले मेरो, भर्खरै जब म्याच खाएर आएको।
ओए
अहिले एक दिनपछि के आयो भने दुई चार शब्द म नि राख्छु।
ल ठिक।
9 बजी म्याक खान गएको विवेक सरले गर्दाखेरि 10 बजाइदियो पनि।
ल हामी चाहिँ अब जति सक्दो चाँडो डिज्नी सी जानुपर्ने हुन्छ। त्यहाँ गएर हामी नगएदेखि आज फेरि त्यो ओपनिङ पनि नहुन सक्छ, त्यहाँ नखुल्न
हुँदैन, त्यो कुरो कार्ड छैन।
के आज ओपनिङ छ होइन?
सक्छ होइन। टिकट हामीले टिकट लिइसकेका छौँ, टिकट यहाँ टिकट छ है।
ए टिकट देखाउनु पऱ्यो न।
कति यो कति हजारको टिकट हो
7800, 7000 नेपाली।
रेट पनि देखाइदिनु। यता हेर त, ल्याएको कि
यो त होला, जे होस् महँगै खालको खामी हो।
7000को पानो हो यो।
ए ल 7800को अरे है।
7800।
7800को यो के भन्छ अरे पानो। पानो जैको त
यो हरायो जिन्दगी सक्यो।
ल अब हामी जति सक्दो चाँडो चाहिँ जानुपर्ने हुन्छ, त्यहाँभित्र गएर चाहिँ इन्जोय गर्न पर्ने हुन्छ।
पानो भनेको पानो पानो पानो।
र त्यहाँभित्र इन्जोय गरेको चाहिँ हामी तपाईँहरूलाई छोटो मिनी भ्लगमा चाहिँ समेट्नेछौँ। मिनी भ्लगमा चाहिँ अन्तिमसम्म बसेर हेर्नु होला। यहाँनिरबाट चाहिँ यतिखेर मोनोरेल जाँदैछ है त, मोनोरेल। ल यसरी गुटु टु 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 Disney सीको मोनोरेल। ल अब चाहिँ हामी भित्र डिज्नी सीभित्र जाँदैछौँ। सो फाइनल्ली साथीहरू अब यहाँभित्र चाहिँ हामी पस्न पर्ने हुन्छ। यहाँ आइसकेका छौँ। पैसा नखर्चौँ है साथीहरू, यहाँबाट छ छिर्ने ठाउँ, यहाँनिरबाट छिर्न पर्ने हुन्छ ट्याक्क। सो फाइनल्ली साथीहरू यतिखेर हामी डिज्नी सीभित्र छिरेका छौँ। अब यो सीभित्र डुब्न पर्ने अवस्था हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ पुरै यो यहाँ संसारै अटेको छ यहाँनिर है। यहाँनिर ट्याक्क फोटो सोटो खिचेर पनि अब पठाउन पर्ने हुन्छ यता हाम्रो चाहिँ सेन्सेहरूलाई होइन। ल फोटो खिच्ने डिस्कस भइरह, ल फोटो खिचिहालौँ यहाँनिर। ल बसिहालौँ नि त, फोटो खिचिहालौँ अब यत्तिकैमा है। फोटो खिच्ने काम भइरहेछ।
ल आउनु हौ, फोटो खिचिहाल्नु ल।
यहाँनिर देख्न सक्नुहुन्छ डिज्नी ल्यान्डमा चाहिँ ट्रेन, यो ट्रेन जस्तो देखिने डुङ्गा छुट्न लागिसक्यो, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ पछाडि फेवातालमा साइली डुङ्गा सलल भने जस्तो अब टोकियो डिज्नी सीमा चाहिँ डुङ्गा सलल। यहाँनिर के भन्दैछिन् हामीलाई, यहाँबाट भित्र चाहिँ छिर्न पर्छ। यस्तो छिर्न पऱ्यो नि त। ओ नो, ल है त अब हामी डुङ्गा चढ्न जाँदैछौँ। डुङ्गा चढ्न पर्ने हुन्छ, लाइन बसेर ओ नो, लाइन बसेर डुङ्गा चढ्न पर्ने हुन्छ नि त। सो फाइनली साथीहरू, अब हामी चढ्ने डुङ्गा चाहिँ आइसकेको छ यहाँनिर। यसमा चाहिँ चढेर जान पर्ने हुन्छ हामी। यहाँ केटाहरू लाइनमा बसिसकेको छन् होइन।
होइन, क्याप्टेन को छ?
ओ क्याप्टेन चाहिँ हामीले विदेशबाट मगाएको छौँ। ओ नो, टायरमा त हेर्नु न बवाल छ त।
पाइयो पाइयो गर्ने।
सब विदेशी रहेछ, सब विदेशी रहेछ नि त यसमा त। हामी पनि विदेशी हो र। त्यहाँ चाहिँ उभिन पाउँ। सो फाइनल्ली साथीहरू, अब चाहिँ हामी चढ्यौँ है त। ढोका खोलिसकेको छ हाम्रो लागि। ल है त, उभिन पाइँदैन भनेको छ, यसरी झ्याम्मा बस्ने जाने। ओ नो,
राम्रै
अबदेखि लगाउँ।
ए उता रहेछ, उता
के ए त्यहाँ माथि हो र त्यो पलबाट त्यहाँबाट छिर्ने।
उता तल
ओ no,
Welcome aboard the Disney Sea Transit Steamer Line. For a safe voyage, please remain seated with your hands, arms,
seat belt पनि कुरा त सिट बेल्ट छ र?
and watch
तल पऱ्यो भने उनीहरूलाई नदिने, हामी भएर निकालेर लगाइहाल्ने।
ए इमर्जेन्सीलाई है यो चाहिँ। ल है त, हाम्रो अगाडि पछाडि राम्रो राम्रो छन्, हामी सबैभन्दा पछाडि छौँ है। ल है केटाहरू, अब तिमीहरू रेडी भयो हाम फाल्न?
म पौडी यो ग्यास कहाँ पाउँछ पाउँदैन डुङ्गा चलाउनु भनेको त के
ह्यान्ड क्यास पायो भने के गर्छौ?
डुङ्गा म चलाइदिन्छु।
ढुङ्गै चलाइदिने हो?
डुङ्गा चलाउनु कि ड्राइभर भन्छ के भन्छ, क्याप्टेन भन्छ।
क्याप्टेन भन्छ हो।
ड्राइभर गर्न पायो अब।
ल अब हामी हिँड्नुपर्छ। कान्छीले पठाउनु लाइन नि त, राम्री कान्छीले हो जा भनि नि त हामीलाई।
धन्यवाद।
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 हो हो, मुसुक्का मुस्काउँछिन् फेरि यो उसले छेकिदिइहाल्यो नि त हाम्रो कान्छीको मुस्कानलाई।
चढ्ने मात्रै होइन कि होइन,
अँ त्यहाँ छिन्, राम्रै छिन्। ओ भित्रभित्रै जान्छ हो।
भित्र बबाल छिन हुन्छ, क्यामेरा चाहिँ अफ नगर, अरू केही बोल्ने छैन, पछि एडिट गर होइन, भित्र बबाल छिन
ए डेन्जर जाँदैछ नि त हामीलाई त। अब चाँडो जाउँ न दाइ,
नजराले हेर्न
चाँडो जाउँ न दाइ।
ढिलो भइसक्यो।
गुरुआमा ल भन्छ हुन्थ्यो, गुरुआमा त्यहाँ छिन् अरे।
यो खेल्नु पर्यो कि यार, एक मिनट
के भन्छ नि,
जम्मै एक मिनट पुऱ्याउँछ, एक मिनट खेलेको खेलाउँछ, एक मिनट खेलाउनलाई लगभग कति घन्टा कुर्नु
के भन्छ नि? सो फाइनल्ली यतिखेर हामी चाहिँ डुङ्गा चढेर चाहिँ ओर्लिसकेका छौँ। बिचतिर लिएर छोडिदियो र हामीलाई छोडेर डुङ्गा त्यता गइसकेको छ। र यतिखेर हामी अर्को गन्तव्यतिर लागेका छौँ। यहाँ केटाहरू अलि थकित मुद्रामा देखिन सक्छ। मुद्रामा भन्छन्, के भन्छन् थकित मुद्रा भन्छन्, के भन्छन्,
तर मुद्रा चाहिँ घटेन।
त्यही हो, त्यस्तो त्यस्तै भन्नु, त्यस्तै त्यस्तै भन्नु भयो।
त्यस्तै त्यस्तै भन्छन्। अब त्यस्तै त्यस्तै छन् खाना चाहिँ।
सामान्य मैले पनि बिर्सिएको छु फेरि यहाँ होइन।
हाम्रो कविजीले नै बिर्सिनु भयो यहाँ है, अब गाह्रो छ।
कुर्नुपर्ने के को लागि के हो यो थाहा भएन।
हजुर सर,
यो
टेम्पल स्कुल
अब यस्तो डेन्जर डेन्जर ठाउँमा आएको छ कि
फेरि हुँदैन, हाम्रो कलेज अर्को भयो।
ओए।
बाँसुरी त्यस्तो राखेको छ कि
डुङ्गाको यात्रा कस्तो भयो त? यो आफ्नै हजुरबाउको डुङ्गा चढ्दा चाहिँ कस्तो फिल भयो त साथीहरू?
निकै असहनीय पीडा भयो,
पीडा भयो।
असह्य होला नि, असहनीय।
मलाई जहाँसम्म लाग्छ यो डुङ्गा चाहिँ हजुरबाउको नि कुप्रा बाउको डुङ्गा हुनुपर्छ जहाँसम्म लाग्छ।
पीडा भयो हो? किन यस्तो लाग्यो?
किन यस्तो लाग्यो भने डुङ्गा राम्रो छ,
लास्ट पुरानो छ नि त।
अँ
धेरै नै राम्रो छ। अब यो पहिला मेरो हजुरबाउ जापान आउँदा नि यही डुङ्गा चढेको थिएँ।
ए
हजुरबाउको सायद बाउ पालादेखि नै जापान आएको होला नि, यही डुङ्गा चढेको थिएँ। मैले अहिले आएर यही चढेँ।
के हो फेरि यसको यो?
अब यसको लागि चाहिँ म के भन्न चाहन्छु नि,
ओ कहाँ जाने हो अब? भित्र जाने हामी?
खै कता जाने हो?
फोटो खिच्ने भने माथि फोटो नखिचे। सुरुङ मार्गमा छौँ। खोइ त मुखै खोल्दैन नि त यिनीहरू।
अरे
ल ल ल जाऊ।
मेरा बाबु भन नारायण।
ए हरे राम
छ है, 40 मिनट लाग्छ यहाँ।
見ていました。最初に飛ばした紙飛行機が空高く舞い上がった時、空を飛ぶという私の夢を多くの人と分かち合いたいと思いました。そんな思いを胸に、私は世界中の科学者や芸術家たちと協力し、空を飛ぶさまざまな手段を開発したのです。そして空を飛びたいと願い続ければ、素晴らしい技術が生まれ、その夢は実現するのだと確信しました。今日は私たちの自信作ドリームフライヤーを皆さんにご紹介できて本当に嬉しく思います。皆さんの夢を見る力がこのドリームフライヤーを空高く舞い上がらせ、時空を超えた旅へと連れて行ってくれるでしょう。アレッタ、ここにいる皆さんもあなたのように空を飛ぶのよ。それでは素晴らしい空の旅、ファンタスティックフライトを楽しんできてくださいね。 Buon viaggio。
まもなく次の部屋にご案。